ओए, यो 12 को रिइक्जाम चाहिँ कहिले हुन्छ? अँ भने यार, टेन्सन भइसक्यो यार मलाई त। के रे? दसैँभन्दा अगाडि भए त हुन्थ्यो। मैले त केही पढेको छैन यार। अब रिमा नि फेल हो। ए, तिमीहरू पढाइको कुरा गर्ने भए मेरो गर्न आएछौ है आजबाट। त्यसो होइन यार, 12 त पास गर्नु पऱ्यो नि यार। पास छोड, तासको कुरा गर, तास। दसैँ आइसक्यो। तँलाई टेन्सन हुन्न है पढाइको? के को टेन्सन ए? टेन्सन लिएर हुन्छ त्यो पनि पढाइको? तैँले लाइफको बारेमा केही सोचेको छैनस् होइन? लाइफ पढाइ सढाइको बारेमा नगर है मेरो सामने कुरा। बरु योपालि चाहिँ तास कसको घरमा खेल्ने त्यो चाहिँ प्लान चाहिँ बनायो है। त्यसको कुरा छोड, बरु तैँले मैले चाहिँ कम्बाइन स्टडी चाहिँ हान्नुपर्छ है। पास चाहिँ हुनुपर्छ यार जसरी पनि। ओए, तैँले मेरो कुरा नसुने हो? नरिसा न साथी, अब तास सास चाहिँ त्यस्तै हो। अब इक्जाम चाहिँ होला जस्तो छ, पढाइ चाहिँ गर्नु पऱ्यो। पढाइको बारेमा कुरा नगर भने होइन, निस्किहाल दुइटै, निस्के। ए जाउँ हिँड, मेरो घर गएर पढौँ बरु, हिँड। होइन ए, के हुन्छ बेला बेला तँलाई? ए तिमीहरू दुइटै निस्के त मेरो घरबाट। जाउँ हिँडे, धेरै गऱ्यो, अति गऱ्यो अहिले, जाउँ। टेन्सन भइसक्यो यार, तास कहाँ खेल्ने होला यार। अब को छ, मामा घर जानु पर्यो जस्तो छ।